सो हामी चाहिँ निक्लेको वीरेन्द्रनगरको लागि सुरु चाहिँ भए।
सुरु भएन हेर पहिला। सबैजनालाई नमस्ते। आजको ब्लग चाहिँ हाम्रो घरदेखि वीरेन्द्र सुर्खेतसम्मको चाहिँ हुन्छ र बाटो देखाउँछ हामी कस्तो कस्तो छ। आज चाहिँ मेन अन्तिमसम्म हेर्नु होला भिडियो, हाम्रो गाउँतिरको बाटो।
हाम्रो पालामा हिँडेर जान्थ्यो, तिम्रो पालामा बाइकमा चढ्ने भयो।
अरू
हामी त नुनका पर बिरालोमा ल्याएर बोकेर खान्थ्यौँ त, तिमी अहिले बाइकमा।
वा खत्रै दिनुभयो त।
ल
एउटा बड्डो बोल्न दियो त त्यस्तै उ गरिदिने थिए क्या।
ल रमाइलो हुनेवाला छ आजको भिडियो। देखाउँछु बाटोको अवस्था चाहिँ हरिबिजोग। मैले एकचोटि भिडियोमा चाहिँ के थियो भनेपछि हाम्रो गाउँमा बाटो साटो केही छैन भन्दाखेरि घरमा स्कुटर छ बाटो छैन भन्नुहुन्थ्यो। सो आज देखाउँछु बाटोको अवस्था कस्तो छ र कसरी घरबाट
घरदेखि यस्तो छ है बाटो हाम्रो, यस्तो छ घरदेखि। ल ल
ओ यहाँनिर चाहिँ सानो बाटोमा हिँड्नुपर्ने हुन्छ, अलिकति अप्ठ्यारो छ, फेरि ब्यालेन्स बिग्रियो भने तल खस्छ।
ए यस्तो बाटोमा है घरदेखि चाहिँ यसरी हिँड्नुपर्छ। हाइवाईको हालत
यो चाहिँ हाम्रो हाइवे हो, यहाँदेखि चाहिँ अब मेन सुरु भयो।
लौ
अब हामी कति घन्टाको देखाउनु न,
1-1.5 घन्टा त लाग्छ, 2 घन्टा भनौँ समथिङ, 2-3।
लगभग हामी चाहिँ अबको 1.5 घन्टाको टार्गेटमा हो, तर हामी बिस्तारै जान्छौँ। 2 घन्टामा चाहिँ वीरेन्द्रनगर पुग्नुपर्ने हुन्छ र देखाउँछौँ बाटोको अवस्था चाहिँ कस्तो छ।
हामी चाहिँ घरदेखि निस्क्यौँ होइन फाइनल्ली। हाम्रो चाहिँ गाउँ चाहिँ यही हो है, गाउँमा खासै घरहरू छैनन्, टक्क पारेर सानो गाउँ छ होइन हाम्रो। के बोकेर यसको
अब यहाँ चाहिँ यहाँबाट चाहिँ यस्तो जानुपर्ने हुन्छ। हाम्रो चाहिँ गाउँमा बत्ती यताबाट अगाडि जान्छ। हाम्रो गाउँमा चाहिँ बत्ती आउनलाई चाहिँ अब पोल चाहिँ गाडिसक्यो, अब बत्ती चाहिँ अहिलेसम्म छैन, बत्ती आउन चाहिँ अझै टाइम लाग्ने रहेछ।
पोल चाहिँ गाडिसक्यो, तार खिच्नलाई रेडी हो। अब नेताले कति समय लगाएर गर्छन् अब ठेकदार। बाटो यस्तो छ,
यो बिसी अङ्कलको घर हो, यो बिसी अङ्कलको घर हो,
फुपू हुनुहुन्छ।
यो बिसी अङ्कलको घर हो।
ऊ अगाडि त पुरा पाइप हालिदियो नि त,
ओ बाटो त यस्तो छ, अब यहाँ पाइपमा झर्नुपर्छ, झर्नुपर्छ।
झर्नुपर्छ झर्नुपर्छ, नत्र त कहाँ हुन्छ र। ल गयो गयो
ओ यहाँ चाहिँ बाटोमा यसरी पाइप हालिदिएका छन् होइन, यो पाइप चाहिँ तल छैन, अब यहाँमा चाहिँ चिप्लिन्छ क्या यसरी जानु।
गयो गयो, धन्नै धन्नै धन्नै। ओ ओ यस्तो छ बाटो गाइज।
त्यो गाइज हेर्नु त अगाडि बाटोको अवस्था यस्तो छ कि अब
ओ तेरी
फेरि भ्यान किल्ला गिरिसक्यो।
ठोकेला ठोकेला
ओ सो गाइज हेर्नु त यहाँ यस्तो उसले ठकठकाएर यो लुकिङ ग्लासै निक्लिसक्यो मेरो चाहिँ।
झर्नु गइसकेछ। ए
यसलाई चाहिँ टाइट गर्नुपर्छ यार,
टाइट गरे कि त्यो माथि ताने हो।
कस्तो टाइट हो यार।
सो गाइज स्कुटीको त्यो
घरबाट निक्लिने बित्तिकै स्कुटरको चाहिँ यस्तो भइसक्यो यार।
सिसा त्यो कस्न नजानेर हामीले। सो गाइज
तर मसँग चाहिँ म केही न केही जुगाड चाहिँ गर्छु है।
ल है म जाँदै लाग्नु भएको छ अङ्कल। यस्तो छ है गाइज बाटो फाइनल्ली। ए यस्तो छ बाटो हाम्रो गाउँको,
यो अस्ति ठोकेर बिग्रिएछ क्या,
त्यही भएर रहेछ फन पनि मेकानिक
किन यस्तो भयो क्या? यतिमा राखेँ, कतिमा चाहिन्छ हामीलाई, यतिमा चाहिन्छ होइन,
त्यही कस्नु न अब यति भए त काफी हुन्छ। भयो भयो।
भयो होइन।
सो गाइज भयो, अहिले आँखा भयो, यो आँखा नभए फेरि मामाहरूले झ्याप हान्नुहुन्छ क्यारे,
सो हामीले चाहिँ बनाइसक्यौँ र अनि मामाले फेरि बाटाका भान्जा
के छ विचार अरे।
दक्षिणा दिइहाल त, भान्जा दक्षिणा छ कि छैन भन्छन् मामाले। ल let's go, फेरि हामी यात्रामै छौँ।
Let's go. यहाँदेखि अगाडि चाहिँ
भर्खर त घरबाट निक्ल्यो, हामीले गाउँै छोडेको छैनौँ।
यहाँ चाहिँ अगाडि चाहिँ अब पुल छ है हाम्रो, बिना चाबीको। ल स्टार्ट गर्नु न।
चाबी यहीँ छोडेर अगाडि रमाइलो छ बस्नु है।
ल हामी चाहिँ लाग्यौँ है। यस्तो छ गाइज,
ल हाम्रो एउटा माथिल्लो गाउँ, माथिल्लो साइडको गाउँ चाहिँ यो हो, तल्लो साइडको गाउँ फेरि अब आउँदैछ है।
यहाँदेखि अगाडिदेखि आउँदैछ।
तल्लो साइडको गाउँ चाहिँ हाम्रो आउँदैछ फेरि। बाटो चाहिँ खत्तम छ के,
ऊ यो घर चाहिँ हाम्रो अङ्कलको ससुराली हो है गाइज।
मेरो साली ऊ त्यो घरमा बस्छ।
हाम्रो दोस्तहरू केटाहरू ओ फ्री फायर खेल्नेहरू ऊ यसरी बसेर खेलिदिरहेछन्। ऊ केटा कति लेभलमा हो? 50। गणेश कति कति लेभलमा भन त?
केटाहरू अहिलेको केटाहरूको अवस्था यस्तो छ कि जेन्जीहरूको अवस्था हेर केटा, गोठाला हुन् क्या यिनीहरूको गाईको।
जेनजी युवाहरू पुरा ठाडा खुट्टा लगाएर होइन घरतिर यता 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 तलतिर चाहिँ।
यो चाहिँ यस्तो बलियो छ, अन्त बरु राम्रो ठाउँमा बिग्रिन्छ यो ठाउँमा बलियो।
अब केही वर्षपछि यहाँ माथि डाँडामा हामीले यस्तो मस्त रिसोर्ट खोल्ने विचारमा छौँ क्या हामी।
त्यहाँबाट यो पारीको भ्यू देखिन्छ।
यो चाहिँ बराताल 5 चेपाङ पढ्यो है, हामी पढेको स्कुल पनि त्यही हो।
सो आजको भिडियो चाहिँ अलिकति लामो हुनसक्छ होइन, तर अन्तिमसम्म हेर्नु, बबाल रमाइलो हाम्रो गाउँघरको सब देखिनेवाला छ क्या। बाटो अवस्था सब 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 ए टु जेड आउँछ आजको भ्लगमा।
यही हो हाम्रो, यही हो बराताल 5।
अगाडि फेरि केटाहरू रहेछन्, को केटाहरू पनि भन्ने हो, को चाहिँ अरू जेन्जीहरू हुन्।
ऊ उहाँ चाहिँ जाल खेल्दै हुनुहुन्छ।
बाटो चाहिँ कसम देख्दै पनि
ऊ उहाँ चाहिँ भेरीमा जाल खेल्दै हुनुहुन्छ एकजना अङ्कल। माछा कतिको मार्नुभयो। बाटोको गाई चाहिँ हालत हेरौँ है। अझसम्म पनि है हाम्रो गाउँमा चाहिँ पुल,
फेरि हामी यस्तो बाटोमा पनि यस्तरी हानिदिन्छौँ कि फेरि हामी त यो बाटोमा त स्लिपिङै बानी परिसक्यो क्या हामीलाई चाहिँ चलाउन। 0.5मा बनाएन दामी देखिन्छ,
ल
यता उताको सब देखिन्छ।
हाम्रो गाउँमा चाहिँ अझैसम्म पनि पुल चाहिँ परेको छैन है गाइज।
सो यस्तो बाटो छ तैपनि हामी चाहिँ यसरी हिँड्छौँ मजाले यस्तो।
अब पुल परेको छैन, पुल परेको छैन भन्नाले झुलुङ्गे पुल चाहिँ छ, गाडी हिँड्ने चाहिँ छैन है। हामी चाहिँ अब झुलुङ्गे पुलमा पुग्दैछौँ। अब केही यो चाहिँ यहाँ चाहिँ ठिकै गरेछ यार जेसिबीले। यहाँदेखि अब स्कुल जानुपर्छ साना बाबुहरूलाई। यहाँदेखि
हेर हिँड्नु र हेर है, यो बाटो यस्तो बनाइदिएको छ।
यस्तो छ क्या यो खत्तम। यो यहाँदेखि तल गयो भने गयो गयो यो यहाँबाट यो खोलाले चिरेर
पहिला त्यहाँ तल सुन्न, पहिला त्यहाँ तल थियो कि यो बाटो, ऊ तल थियो।
उहाँ तल थियो,
अहिले पुरा च्यात्दै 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 यो भित्ताले यहाँ माथि पुऱ्याइसक्यो।
यहाँसम्म आइसक्यो।
अब यहाँदेखि फेरि हामी यात्रा गर्दै पर्ने छ धेरै अझै।
यहाँदेखि हामी पुग्दैछौँ अब हाम्रो झुलुङ्गे पुलसम्म। बराताल 5 चेपाङ र पञ्चपुरी 10 जोड्ने झुलुङ्गे पुलतिर प्रवेश गर्दैछौँ हामी।
यस्तो छ माथि, यहाँ चाहिँ फेरि माथिबाट ढुङ्गाहरू चाहिँ थोरै उभ्यो भने पनि झर्छ है।
ए यहाँ चाहिँ बर्खामा पानी आउँदै हुन्न, पानी आयो कि त माथिबाट ढुङ्गा झऱ्यो भन्ने सम्झिनु।
सम्झिनु
पानी आयो बेला हामी चाहिँ खासै यो बाटो चाहिँ एक्लै अब हिँड्दैनौँ, अब जानु पऱ्यो भने पनि
एक्लै बगालाई पनि हिँड्ने
बगाल भन्दा नि साथीहरू ऊ उहाँ चाहिँ माछा मार्ने मान्छे हुनुहुन्छ गाइज। यहाँ चाहिँ खतरा पहिरो आउँछ है पानी आयो भने। यो ढुङ्गा यसरी थोरै अड्डेको छ। ओ
फेरि यो स्कुटरको सानो टायर ढुङ्गाले पनि टायर फेरि चिप्लाइदिन्छ चिप्लाइदिन्छ क्या, समस्या पनि छ।
अनि
तर पर्फेक्ट नभए चाहिँ अफरोडमा चाहिँ स्कुटरमा चाहिँ यात्रा नगर्नु है।
ओ
म त भन्छु धोका भन्ने लास्टै खान्छ। अब म त यस्तो बाटोमा हिँड्दा हिँड्दै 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 बानी भइसक्यो।
मेरी बाबै हालत।
सो यो ठाउँ चाहिँ अब हामी चाहिँ आधा बाटोमा गाउँबाट हाम्रो चाहिँ पञ्चपुरी नगरपालिका हो र योभन्दा पारी चाहिँ बुढाताल गाउँपालिका 5 र यो चाहिँ हाम्रो पञ्चपुरी नगरपालिका वार्ड नम्बर 10 को हो।
चेपाङ
र यो झुलुङ्गे पुलबाट चाहिँ अब हामी पारी जानुपर्ने हुन्छ। पारी गएपछि चाहिँ फेरि हामी चाहिँ अब अर्को गाउँपालिकामा प्रवेश गरिसक्यौँ। त्यो चाहिँ हाम्रो एरिया
हामी देखाउँछौँ गाउँपालिकाको पनि बाटो कस्तो छ बुढाताल।
त्यो त्यहाँको बाटोको अवस्था कस्तो छ त्यो पनि देखाउँछौँ। र यहाँको भ्यू चाहिँ एकदम बवाल छ।
यहाँ चाहिँ भ्यू है गाइज,
पहिला चाहिँ अहिले चाहिँ हामी यहाँबाट बाटो छ, पहिला चाहिँ यो छाल तलदेखि नै बाटो जानु पर्थ्यो, हामीलाई चाहिँ एकदम अप्ठ्यारो थियो।
यहाँ तलबाट थियो बाटो, तल छालदेखि थियो, छाल छालै बर्खा फेरि यस्तो अप्ठ्यारो हुन्थ्यो नि।
यस्तो बर्खामा एकदम जोखिम यात्रा हुन्थ्यो। र आजको भिडियो चाहिँ अहिलेसम्मको भ्लग हेर्नुभयो भने दामी हुनसक्छ मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभने सबै कुराहरू मैले यसरी इन्ट्रेस्ट लगाएर भिडियो कहिले बनाएको पनि थिएन। आज चाहिँ एकदम इन्ट्रेस्टका साथ बनाउँदैछु र हेर्नु होला फेरि अझै छ यात्रा गर्नुपर्ने। Let's go अहिलेलाई चाहिँ।
यस्तो छ है गाइज बाटो रोक्यो। सो गाइज हामी चाहिँ पुल तरेर आइसक्यौँ। सो अब यहाँदेखि हिँड्न लाग्यौँ है। ल अङ्कल जाँदै हुनुहुन्छ। यो हामी चाहिँ पञ्चपुरी नगरपालिका वार्ड नम्बर 10 देखि बुढाताल 5 मा प्रवेश गरिसकेका छौँ। फाइनल्ली यो चाहिँ बुढाताल गाउँपालिका हो। के हो बाबु त्यो? केटाहरू चाहिँ बल्छी खेलेर आएर रहेछन् है। यो चाहिँ बुढाताल पढ्यो। उहाँ चाहिँ ऊ राम्रो राम्रो तरुनीहरू हिँड्या मार्छन् फेरि थाहा पाएर। हेलो, हामी चाहिँ आइपुग्यौँ हाम्रो अङ्कलको घरमा। के छ अङ्कल, ठिक छ?
ठिक छ।
के खान लाग्नु आज?
बोडी खाएको, बुढी खाएको
भुँडी भुँडी किराना पसल है, होलसेल सबै, होलसेल सबै सुपथ मूल्यमा पाइन्छ हाम्रो अङ्कलको।
बोइलर पनि पाइन्छ भन्नु।
बोइलर यता फ्रेस, ईश्वर फ्रेस हाउस छ यहाँ। सो हाम्रो चाहिँ यसको अब यसको खाना चाहिँ अङ्कलले रातो लिची हाल्दै हुनुहुन्छ।
यो चाहिँ अस्ति सकिएर चाहिँ गाउँमा चलाएर सकिएर चाहिँ अहिले सुर्खेतबाट अस्ति मगाएर अब आज हालेर फेरि जानुपर्ने हुन्छ।
रातो लिची
मगाउन अहिले हाम्रो गाउँमा पेट्रोल पम्प अब नजिक छन् त अब
नजिकै छ, छैन हाल्ने,
ऊ यस्तै हाल्ने हो, ऊ छैन
हाल्ने तेल रहेछ त,
छैन थोरै छ,
यहाँबाट सुर्खेतसम्म नपुग्ला।
रहेछ त, नदेखिन्छ त तेल त।
चाग्लो हुन्छ कि ट्याङ्की
ए
खाना खाइरहेछ
चारो
चारो। सो गाई अब यसले चारो खाएर पनि अब ओभर भइसक्यो अब खाना। फेरि यसलाई सुर्खेतसम्म पुग्यो भने फेरि भोक लाग्छ फेरि।
आउने बेला फेरि हिरन हालेर,
हेर ल, त्यसको घाँटी बुझ्नु
आउने बेला फेरि हिरन हाल्नुपर्छ। यो बोतल राख्नु तपाईँले बेलालाई सुन
हजुरको।
गाडीमा झुन्डाइरहने सुनाउने
झुन्डाइरहने
ल चारो खाएर अब रेडी।
हिँड्नु
भोलि आउने हो,
भोलि हुन्छ पर्सि हुन्छ, अब जाने जाउँ।
भोलि आउँछु आइहाल्छु।
हिउँ परेर गुराँस चाहिँ
ल है, हाम्रो अङ्कलले चाहिँ यो यसको पेट पूजा गरेर
के हो त्यो वजन?
ए पबियाजीलाई केही पिनाल फिनाल बोक्नु।
पिनाले बोकेर हिँड्नु पर्यो अरे चारो। ल ल हामी चाहिँ लाग्यौँ अङ्कल,
ल हस्, ल शुभ यात्रा।
शुभयात्रा। ल हुन्छ। ल है,
आज बेलुका भिडियो पनि हेर्नु भन्नै क्या।
आज बेलुका हाम्रो युट्युबमा भिडियो आउँछ हेर्नु।
हस् ल।
ल है, सबै चाहिएमा मासु पसल, किराना पसल सब हेर्छ है। प्रोप्राइटर बलबहादुर खत्री हाम्रो।
अब उकालोतिर माथि अब
चढौँ क्या? वा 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 चढाइदिएको धन्नै धन्नै खसिसकेको यार। ऊ यस्तो हुनुपर्छ के गाइज, कालिजको भाले।
हाम्रो चाहिँ अगाडि नानी बाबुहरू दौडिरहेछन्। के छ बाबु? हाई भन। यो किन लुकेका यसरी? यस्तो छ गाइस बाटो।
यस्तो बाटो हिँड्दै वीरेन्द्रनगर पुग्नुपर्छ।
यस्तो बाटोले पनि वीरेन्द्र कहाँ चढाउन लाग्यो? के छ? यस्तो बाटोले पनि वीरेन्द्रनगर पुगिन्छ त। हामी चाहिँ निस्क्यौँ है। यो चाहिँ पुरा तल्पा दमाड भन्ने हो हाम्रो। यो चाहिँ हाम्रो गोपी दाईको बस है, गोपी दाईको। यो चाहिँ एउटा यही हो है, एउटा यही हो चाहिँ है।
यो टु व्हिल हो, फोर व्हिल होइन है, त्यही भएर हो क्या।
सुर्खेत हाम्रो जाने बस यही हो
यो उकाला चढ्न नसकेर फर्केको हो क्या है,
है।
त्यही भने जस्तो माने। त्यो फोर व्हिल नभए त गाडीको
चेपाङको खेतहरू काटेर सब तयारी अवस्थामा छ। अब थ्रेसरमा हाल्ने बेला कतिले त हालिसक्नु भयो। चेपाङको यो खेतै गाउँ उता छेउतिर छ। यो चाहिँ खेत, यहाँ चाहिँ बाख्रा छ। यस्तो छ बाटो।
अगाडि गयो
गयो
करेन्टै आउनु पर्ला है।
खतरा छ बाटो, यस्तो छ बाटो।
कहाँ जङ्गलतिर जानु यता पनि भइसक्यो ढलान, त्यस्तै आइपुग्यो।
होइन स्कुटी यहाँबाट सिधा जाने ठाउँमा यो तेर्सियो,
भाइ साहब यार क्या है, बरातल गाउँपालिकाको मेयर, उपमेयर, वडा सदस्य, वडा अध्यक्ष जो पनि हुनुहुन्छ, यो बाटोमा चाहिँ अलिकति ध्यान जाओस् यार। चेपाङ गाउँ जाने बाटो हो, तपाईँलाई यहाँबाट यति धेरै भोट आउँछ नि, यति हजारभन्दा धेरै भोट यो बाटो जान्छ, तर यहाँको जनताले यस्तो उहाँबाट हालेको बाटो धन्नै तल कान्ला लाग्छ क्या। यस्तो छ बाटोको अवस्था, यसरी भएन क्या, अलिकति देखाउनु पर्यो।
यहाँबाट बिचबाट बडम बडम अगाडि
बरम चाहिने चाहिँ लिकिन पारामा
जान जानु
एउटा टिप फेसबुकमा हाल्ने ठाडो बनाउन यहाँनिर
बाटो
अगाडि खान अगाडि।
सोझ्यो गाडी।
या मैं इधर जा रहा था, ये इधर बाधा बदल दिया, तो मैं क्या कर सकता।
हेर ल ल ल
भूत गुरुको बल्ल।
गयो गयो माथिसम्म जानु
आजा आजा बस न दाइ छ त यार। आजा रे मर गया साला। उठा उता उठा उता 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 छिटो। फालिदिन्छु तल।
यहाँबाट तल फालिने चालौँ
जान्छ यार यार बाटो तट
बकाइदासँग यसरी भइरहेछ।
जुत्ता सुत्ता सब गयो यार।
हाल्यो हाल्यो हाल्यो
कता हाल्यो तान त थोरै पछाडि
भयो गोर्ल्याममै है बाटो
ठमेलको लागि।
ल्याङ भइरहेछ। के छ भने नि गाई अहिले मैले बलगम भन्ने चपाउनु लागेको छु, त्यही भएर बोलिरहेको छैन क्या है, माइन्ड नलाग्नु होला त्यसमा। हामी सुर्खेत हिँडेको 2 बजे हिँडेको 4 बजी गएँ है मान्छे।
गाइस यो चाहिँ यता करेपानी भयो भने ऊ उहाँ पारीको गाउँ चाहिँ भट्टे गाडी भन्ने चाहिँ हो
गाउँलाई भट्टे गाडी किन भनेको क्वेसन गर्नु होला, नगर्नु नि फेरि।
कि गाडी समाज है
बिहारी समाज गई बोल्ने का पहिला भट्टे
भट्टे गाडी ऊ पारीको गाउँ हो त्यही भट्टे गाडी भन्ने। त आफ्नै गाडी छ फेरि बाटोको हालत झडौँ।
बाटो धारो
फाइनली हामी चाहिँ करेपानी भन्ने ठाउँमा पुग्यौँ। सो गाइस एउटा चाहिँ बाइक आइरहेछ, वा खतरा छ बाटो। हामी चाहिँ यता पुगेर पनि दर्शन बाजे, दर्शन बाजे
2G हो क्या।
3G 4G 5G हालिदिनु लाग्यो। फाइनली हामी चाहिँ रानीवन स्कुलमा पुग्यौँ। यहाँदेखि माथितिर पनि जान्छ जयपुर भन्नेतिर यही हो रानीवन स्कुल, कक्षा 8 सम्म छ। गो
सो यो खोलामा चाहिँ अब पुगिसक्यो। यहाँ चाहिँ हालत यस्तो भइसक्यो, यस्तो हालत भइसक्यो। अब यहाँ चाहिँ कपडा जुत्ता सुत्ता धोएर स्कुटरलाई नै हल्का साफ गरेर फेरि हामी जान्छौँ। अझै हामीलाई अझै लगभग पक्कीबाट आउन 5 किलोमिटर होला है, पिच रोड आउन अझै हामीलाई 5 किलोमिटर छ। सो यस्तै छ यात्रा। यहाँ चाहिँ खोलाको अब सर र चिसो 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 भनेर झम्म भएर
पौडी खेल्नु न ल ल पखाले पखाले जाऊँ न छिटो।
ल आइज मलाई अगाडि।
फाइनली हामी चाहिँ मेन रोडमा,
फाइनली यति बेला चाहिँ हामी अब मसिना पुगिसक्यौँ। योबाट यता गयो भने चाहिँ बडीचौर, यता गयो भने चाहिँ सुर्खेत हो। सो अब यहाँबाट चाहिँ ल यसो फाइनली हामी चाहिँ अब पिच रोड भएको ठाउँ आइसक्यो। यताबाट यता गयो भने चाहिँ यता देखा न, यता गयो भने चाहिँ बडीचौर, यता गयो भने चाहिँ वीरेन्द्रनगर सुर्खेत। र हामी चाहिँ जानुपर्छ यता। अब चाहिँ लगभग अफ रोडको सबै सक्यो, अब चाहिँ हाम्रो पिच मात्रै छ।
हाम्रो घर चाहिँ यता
अब लगभग भिडियो अन्तिममा छ है। अब पुगेपछि वीरेन्द्रनगरमा पुगेपछि त्यहाँको भिडियो बनाउँछौँ। त्यसपछि अब पिचमा त के बनाउनु, अब सबैले बनाइरह होइन, हामी चाहिँ अलिकति अफ रोडको बनाउँ भन्ने हो।
भिडियो बनाउनु लाग्यो।
भ्लग बनाउँदै हिँडिरहेको थियौँ क्या, त्यही भएर ढिलो भयो हामीलाई।
जाऊँ त। फाइनली हामी चाहिँ लाग्यौँ सुर्खेततर्फ।
यति बेला चाहिँ अब पिचमा आएर चाहिँ हामी पुगिसक्यो। यो बाटो चाहिँ अब वीरेन्द्रनगर, अबको आधा घन्टामा हामी वीरेन्द्रनगर पुग्छौँ।
हेलो हेलो दोस्तहरू हिँडिरहेछन्। छ। के यस्तो लाइफ प्रुफ एक्सिडेन्ट हुन्थ्यो अनि त यार,
को भइसक्यो यस्तो गरेको यार। आइपुग्नु
अनि माथिबाट रेकर्ड भइरहेको थियो त।
तक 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 तक।
उठी उठी उठी
यो गोरुको बदला,
यो गाडीको चल्ला भन्नु न।
यो गाडीको चल्ला।
अब केही मिनट मात्रै बाँकी छ।
अब केही मिनटमा हामी बाङ्गे सिमलको चेकपोस्टमा चाहिँ इन्ट्री गर्छौँ। गिरिघाट यो यहाँ चाहिँ यो बस्ती चाहिँ विस्थापित बस्ती हो है, बाढी पीडित बस्ती हो। र अहिले चाहिँ यहाँ चाहिँ अब
हामी चाहिँ गिरिघाट के यस्तो
आएको यार
धन्नै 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 हेर भाइ हेर,
भिडियोमा देखियो कि नै
देखियो होला
धन्न यार मा साला टायर पनि छुटेन यार।
धन्नै 5-6 हजार वाट।
अनि यार ब्रेक दुइटै दाबा, किनभने हामी आउनुपर्ने ठाउँमा पुगिसक्यौँ। अब
हामी चाहिँ आउनुपर्ने ठाउँमा चाहिँ पुग्यौँ। हामी चाहिँ बाङ्गे सिमल प्रवेश गरिसक्यौँ।
आजको यात्रा चाहिँ हाम्रो यस्तै भयो। अब जे जस्तो भयो देखायौँ होइन, हेरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब
सबैजनाले साथ सपोर्ट दिनु होला।
चाहिँ गरिदिनु होला। विशेष भ्लग चाहिँ मेरो रोशन केसी युट्युब च्यानलबाट छ।
हामी चाहिँ बाङ्गे सिमल चेकपोस्टमा अगाडि बढिसकेका छौँ। फाइनल्ली हामी एरी चोक पुग्न लाग्यौँ है।
तेलीमेली चोक, तेलीमेली चोक,
फेरि नेपालगञ्ज मुगु हुम्ला तीव्र गति जीवनको क्षति।
तीव्र गति जीवनको तीव्र गति तीव्र नमार्गको छरति।
हामी फाइनल्ली अरी चोक पुग्यौँ। ऐरी चोक,
यो चाहिँ सुर्खेतको ऐरी चोक है, ऐरी दिपेन्द्र सिंह ऐरी चोक।
ऐरी चोक।
यहाँ निमोटिया निमोटिया चलाउँदा छैटै बालक।
ठोक्देउले दिदी हेर्नु न। फाइनल्ली अब हामी मङ्गलगढी पनि पुग्न लाग्यौँ। त्यसपछि हाम्रो बाटो आफ्नै चालमा।
मङ्गलगढी आयो है, मङ्गलगढी। धुलो धेरै रहेछ यार सुर्खेतमा। गाउँघरमा च्वास्सै हावापानी खाएको मान्छे।
सुर्खेतको धुलो खाइयो अरे आज आएर। उताबाट हिँड्नुपर्छ क्या। हामी चाहिँ यता मङ्गलगढी भयो, मङ्गलगढीबाट लाग्यौँ लाटीकोइली। हामी लाग्यौँ लाटीकोइलीतर्फ।
अब हामी लाग्यौँ लाटीकोइली रोड। लाटीकोइली रोडबाट हामी अलिक तल गयो भने हामी
मोड्यो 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 मोड्यो।
भिडियो बनाइराख्नु है देखाएर।
वा
ओ दाइ के छ यार?
के छ?
फाइनली हामी चाहिँ अब पुग्नुपर्ने ठाउँमा पुगिसक्यो।
फाइनली हामी चाहिँ
आजको भ्लग यति नै हुन्छ र
सकियो। हाम्रो दादा यता हुनुहुन्छ खै।
ढिलो भएछ यार बाटो।
हाम्रो गाडी मोटरसाइकलहरू मर्मत गर्नु पर्यो भने खम्बु खुसबु अटो वर्कसपमा सम्झिन सक्नुहुन्छ।